नेपाली बहस स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले भन्नुभएको थियो यातायात व्यवसायीहरूले यदि यातायात बन्द गरे भने म रुट खारेज गरिदिन्छु भनेर, पर्मिट खारेज गर्छौँ भनेर, खोइ त गर्नुभएको तपाईँले?
त्यस्तो त होइन, हेर्नु सबै नियम कानुन अनुसार चल्नुपर्छ देश है। अब बन्द गर्छु भनौँ न, मैले बन्द गर्छु उहाँहरूले जुन भन्नुभएको थियो त्यो कुरामा अहिले हिजो पनि साथीहरूले हाम्रा सचिवजीहरूले कुराकानी गर्नुभएको छ। उहाँहरूले पनि आफ्ना कमी कमजोरीहरू स्वीकार गर्ने भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभयो र अहिले पनि उहाँहरूसँग हाम्रा सचिवजीले यसले कुराकानी गरि नै रहनु भएको छ।
होइन, अहिले तपाईँहरू कुराकानीमा हुनुहोला, 7 बजे तपाईँहरू कुराकानी गर्दै हुनुहुन्छ मन्जु, मलाई पनि सूचना प्राप्त भएको छ। तर तपाईँले भन्नुभएको थियो, रिपोर्टर्स क्लब नेपालमा पुगेर भन्नुभएको थियो, यदि कसैले सिन्डिकेटको विरुद्धमा सडकमा आउँछ भने यातायात व्यवसायीहरू म छोड्दिनँ भन्नुभएको थियो तपाईँले त्यतिखेर।
सुन्नुहोस् न,
तर खोइ त अहिले तपाईँले कारवाही गर्न सक्नुभएको? आज त सेवा बन्द भयो देशभरि नै, यातायात व्यवसायीहरू सडकमा आइसके, उनीहरूले गाडी चाहिँ आफ्नो ग्यारेजमा र घरमा थन्काइसके मन्त्रीज्यू।
सुन्नुहोस् न, यो त मलाई भ्रम लागेको छ, तपाईँ भ्रममा नपर्नुहोस्। गाडी उहाँहरूले थन्काए पनि हाम्रा नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई त्यो यात्रा गर्नु कुनै पनि प्रकारको कठिनाइ हुँदैन।
तर ठप्प भएको छ, यातायात चलेको छैन मन्त्रीज्यू देशभरि नै।
सुन्नुहोस्
अहिले मैले भर्खरै तथ्याङ्कहरू सङ्कलन गरेको छु, देशभरिको सूचनाहरू मलाई प्राप्त भएको छ मन्त्रीज्यू।
न, अब अहिले 7 पनि बजेको छैन होइन। अहिले तपाईँलाई तथ्याङ्क प्राप्त भयो भएन यो त तपाईँको आफ्नो कुरा हो र तपाईँले कसरी
होइन, बिहान 5 बजेदेखि नै गाडी चल्छ हाम्रो देशमा, तपाईँलाई थाहा छ, सडक खुला छ मन्त्रीज्यू।
ठिक छ होइन, थाहा छ
म पनि लाजिमपाटबाट अहिले यहाँ अनामनगर नेपाली रेडियो नेटवर्कको चाहिँ छ नि स्टुडियोमा छु म, तपाईँलाई थाहा छ।
मलाई थाहा छ। तपाईँ काठमाडौँमा ठिक छ, तपाईँले हेर्नुहोस्, यहाँ हाम्रा यात्रा दैनिक यात्रा गर्ने बस, मिनी बस, टेम्पू लगायतका यातायातबाट आज पनि उपत्यका भ्याली लगायत देशभरि सञ्चालन हुनेछ। त्यसैले यो कुराहरू वास्तवमा उहाँहरूले जुन अडान लिनुभएको छ कि हामीलाई जुन नेपाल सरकारले सिन्डिकेट खारिज गरेछ त्यसमा पुनर्विचार गर्नुपर्छ, त्यसमा हाम्रो मन्त्रालयले र विभागले यो कुनै पनि हालतमा पुनर्विचार हुन सक्दैन भनिसकेको छ। उहाँहरूलाई चाहिने सुविधा नेपाल सरकारले दिने नै छन्, तर दुईटा कुरामा, एउटा सिन्डिकेट खारिजको फिर्ता, अर्को कम्पनी ऐनमा जानु बाहेक अर्को विकल्प नभएको हुनाले यी दुईटा कुरा हामीले सुनाएका छौँ। त्यो बाहेक उहाँहरूलाई ऐन कानुन अन्तर्गत दिनुपर्ने सबै प्रकारका सुविधा दिन हामी तयार छौँ।
तर कम्पनी ऐनमा उनीहरू नजाने, यातायात व्यवसायीहरू नजाने,
सुन्नुहोस् न, नजानेको विकल्पै छैन। यदि उहाँहरू जान्नुहुन्न भने, सुन्नुहोस् न, उहाँहरू जान्नुहुन्न भने,
अहिलेको अवस्थामा जान सकिँदैन भनेर उहाँले भन्नुभएको छ। तपाईँले जुन निर्देशिका बनाउनु भएको छ त्यो निर्देशिका हामी कार्यान्वयन गर्नै सक्दैनौँ भन्ने उनीहरूको तर्क आएको छ नि त फेरि।
सुन्नुहोस् न, उहाँहरूले आजदेखि होइन, आज नेपालमा 25-26 वर्षदेखि यो सिन्डिकेट व्यवस्था लागू थियो। अहिलेको सरकारले, अहिलेको मन्त्रालयले यसलाई चाहिँ खारिज गरेको छ। र तपाईँलाई एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि यो देश जनताको हितमा छ, यो व्यावसायिकहरूको हितमा छ र उहाँहरूले यो कुरा मान्न पनि तयार हुनुभएको छ। नमानेको होइन, उहाँहरूलाई हामी मान्छौँ।
तर आज तपाईँहरूलाई चुनौती दिनुभयो उहाँहरूले, सरकारलाई बन्द गरेर देखाइदिनु भयो। तपाईँहरूले भन्नुभएको थियो नि बन्द गऱ्यो भने हेरौँला भन्नुभएको थियो, उनीहरूले त काम गरे, एक्सन गरे यातायात व्यवसायीले त।
सुन्नुहोस् न, यो होइन, सुन्नुहोस् न, अहिले बन्दै भइसकेका छैन। हेर्नुहोस्, उहाँहरूले आफ्नो जुन घोषित कार्यक्रम छ त्यसअनुसार अगाडि बढ्नु भएको छ। अब आन्दोलन घोषणा गरिसके पछाडि स्वाभाविक छ नेपाल सरकारले त्यसको वैकल्पिक व्यवस्था पनि नगरेको होइन, गरेको छ। त्यो तपाईँ आज हेर्नुहोला।
तर जनतालाई यसरी दुःख नदेऊ भनेर हामीले भनेका छौँ।
र
ग्यारेजमा बस जसरी थन्क्याएका छन् नि उनीहरूले, त्यो गलत काम भयो भनेर हामीले भनेका छौँ। तर उनीहरूले भनेका छौँ सरकारले निरङ्कुश शैली अपनायो, हामीसँग छलफलै नगरिकन, बहसै नगरिकन। ऋषि धमलाजी, बरु जसरी नेपाली बसमा तपाईँ प्रत्येक दिन बहस गर्नुहुन्छ, खोइ त मन्त्रीले हामीसँग बहस गरेको, कुराकानी गरेको, मन्त्रीले हामीलाई बोलाएर खोइ त भनेको भनेर उनीहरूको तर्क छ। अहिले भर्खरै सरोज सिटौलाले भन्दै हुनुहुन्थ्यो मन्त्रीज्यू,
यो उहाँहरूले सही कुरा गर्नु भएन, किनभने उहाँहरूसँग पटक पटक मन्त्रालयमा कुराकानी भएकै छ। उहाँहरूको एउटै माग के थियो भनेदेखि जुन निर्देशिका जारी भएको छ त्यो निष्क्रिय पार्नुपर्छ, अनि मात्रै हामी कुराहरू मान्छौँ। त्यो हुनै सक्दैन। हेर्नुहोस्, र यदि उहाँहरूले, सुन्नुहोस् न मेरो कुरा, मेरो
तपाईँहरूले छ नि निर्देशिका अहिलेलाई रोक्ने र एउटा आयोग बनाएर अथवा समिति बनाएर छलफल गरेर पछि त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिँदैन मन्त्रीज्यू। रघुवीर महासेठजी, तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ, करिब करिब 2 करोड नेपाली जनताले यो कार्यक्रम सुनिरहेछन्।
सुन्नुहोस् न, गर्न जे पनि एउटा कुरा के छ भनेदेखि उहाँहरू हिजो जुन प्रकारले अगाडि बढ्नुभयो, हिजो पनि धेरै सरकारले सिन्डिकेट खारिज गरेको थियो, गाडीको मतलब न सिन्डिकेट खारिज गर्न खोज्यो, तर मजदुरले उहाँ त्यति बेला साथ दिएको थियो, यसपालि मजदुरले साथ दिएको छैन। समग्रमा मैले भन्न के हो भनेदेखि जसरी पहिलेका सरकारहरूले फिर्ता लियो, यसपालि हामी फिर्ता लिँदैनौँ र यदि उहाँहरूले सडकमा त्यत्तिकै आन्दोलन अगाडि बढाउनु भयो भने हामीले वैकल्पिक व्यवस्था गर्छौँ। नियम कानुनले के भन्छन् त्यो अनुसार हामी अगाडि जान्छौँ।
खोइ त वैकल्पिक व्यवस्था गरेको आज, खोइ त जनताले छ नि यातायात चढ्न पाएको।
तपाईँ हेर्नुहोस् न, वैकल्पिक व्यवस्था गरेको छ, गाडी चलिरहेको छ।
तपाईँहरूले कतिवटा गाडी सडकमा उतार्नु भएको छ भन्नु त सरकारले अहिलेसम्म?
अब यो त सुन्नुहोस् न, यो त
आज तपाईँले बताउनुपर्छ तपाईँसँग कति हजार गाडी छ।
सुन्नुहोस् न, कति हजार गाडी छ
व्यवसायीहरूसँग त तपाईँलाई थाहा छ 2 लाख गाडी छ, 3 लाख गाडी छ, 4 लाख गाडी छ। अनि उनीहरूले त ठप्प पारेपछि त साँच्चीकै यात्रुहरू कहाँ चढ्ने, कुन बसमा चढ्ने, कुन टेम्पोमा चढ्ने,
सुन्नुहोस् न। यो एक त यो आज कम्तीमा काठमाडौँ, यहाँ सुन्नुहोस्,
कुन ट्याक्सीमा चढ्ने, कुन माइको बसमा चढ्ने मन्त्रीज्यू?
आज काठमाडौँमा केही बस बाहेक जो घरमा थन्काएको छ त्यो बाहेक 700 जति तपाईँको त टेम्पो चल्छ, सफा टेम्पो 700 जति, त्यस्तै 400 बस चल्छन् काठमाडौँ भाइलीभित्रमा कुरा गर्दैछु। त्यस कारणले अब मैले पाएको मेरो विभागले मलाई दिएको रिपोर्ट त्यही हो। अब तपाईँ हेर्नुहोस् न अहिले कि एउटा कुरा के बुझ्नुहोस् भनेदेखि उहाँहरूले कति दिन घरमा थन्काउने, हामी पनि समस्याको बाटो मतलब समाधान गर्न चाहन्छौँ, तर उहाँहरूले जुन अडिग लिनुभएको छ त्यो कुरा हामी मान्न तयार हुँदैनौँ।
त्यसो भए तपाईँहरू छन् यातायात व्यवसायीहरूसँग झुक्न तयार हुनुहुन्न, आजको दिनमा घुँडा टेक्न तयार हुनुहुन्न सरकार।
तर सरकार भनेको त सरकार हो, सरकार भनेको व्यवसाय सारा देशको सरकार हो, यो बस व्यवसायीहरूको पनि सरकार हो। कानुनले जे प्रक्रिया हामीले अगाडि बढाएका छौँ त्यो बढाउँदै जान्छौँ। उहाँहरूले पनि नेपाल सरकारले गरेको निर्णय मान्नु बाहेक अर्को विकल्प छैन उहाँहरूको लागि पनि। त्यस कारणले हामीले हाम्रा मन्त्रालयले उहाँहरूलाई सम्झाइ बुझाइ गरेको छ र बहुसङ्ख्य व्यवसायीहरूले कन्भिन्स भइसक्नु भएको छ। कतिले चाहिँ तपाईँको कम्पनी ऐनभित्र गइरहनु भएको छ। अहिले हामीले असारसम्म समय दिएका छौँ। मलाई विश्वास छ असारसम्म भएभरका सम्पूर्ण बस व्यवसायीहरू कम्पनी ऐन अन्तर्गत गाडी चलाउनुहुन्छ।
तर उनीहरूले त 27 गतेबाट त अनिश्चितकालीन बन्द गर्ने रे यातायात व्यवसायीहरूले।
सुन्नुहोस् न, जुन चिज सम्भवै छैन त्यो घोषणा गरेर फाइदा छैन।
अब तपाईँहरूले छ नि गम्भीर रूपमा छ नि वार्ता गर्नु भएन, समस्याको समाधान गर्न चाहनु भएन, अथवा सरकारले पेलेरै लाने रणनीति अपनायो भने त उनीहरूसँग पनि के छ विकल्प मन्त्रीज्यू?
सुन्नुहोस् न, कुनै पनि देशको सरकार आफ्ना जनताको विरुद्धमा, व्यवसायीको विरुद्धमा, उद्योगपतिहरूको विरुद्धमा पेलेर जाने सोच राखेको हुँदैन। यो कुरा के छ भनेदेखि यो सिन्डिकेट कस्तो नेचरको चिज थियो भन्छु म, किनकि अहिले छैन।
तर अहिले त तपाईँहरूले पेल्नु भयो नि त सरकारले।
अनि यसलाई होइन, सरकारले पेलेको होइन, सरकारले नियम कानुनलाई टेकेर अगाडि बढेको छ, एकलौटी रूपमा निर्णय गरेको छैन। सिन्डिकेट तोड्नु भनेर त 17 वर्ष पहिलादेखि नै सर्वोच्च अदालतको निर्देशन पनि थियो।
तर तपाईँले छलफल गर्न सक्नुहुन्थ्यो यातायात व्यवसायीलाई बोलाएर।
अनि छलफल नगरेको होइन, छलफल गरेको पनि हो।
सिन्डिकेट खारेज गर्नुभन्दा अघि त तपाईँहरूले छलफल गर्नु भएन, सिरियसली यो मुद्दा उठान गर्नु भएन मन्त्री।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन छलफल
तपाईँहरूले क्याबिनेटबाट निर्णय गर्नुभयो, यातायात व्यवसायलाई थाहा नै नदिई निर्णय गर्नुभयो।
होइन, होइन, तपाईँ भ्रममा नपर्नुहोस्।
होइन, म भरमा परेको छैन भन्छु आजसम्म।
क्याबिनेटबाट त्यस्तो क्याबिनेटबाट निर्णय गरेको छैन चाहिँ कि
होइन, क्याबिनेटबाट निर्णय भएको छ, मन्त्रीले भन्नुभएको छ मसँग मुखमा, तपाईँलाई थाहा छ, उहाँको आवाज म सुनाइदिन सक्छु।
कसले भन्नुभएको छ?
सञ्चार मन्त्रीले, सरकारको प्रवक्ताले भन्नुभएको छ, गोकुल बास्कोटाजीले भन्नुभएको छ।
होइन, सुन्नुहोस् न, सरकारको प्रवक्ताले तपाईँलाई सुन्नुहोस् न, उहाँले के भन्नुभएको छ भने असार उपरान्त आर्थिक वर्ष 74-75 को असार उपरान्त कुनै पनि कम्पनीमा नआएपछि कुनै पनि गाडीको चाहिँ मतलब रुट पर्मिट दिने छैन। अर्को भने के छ भनेदेखि यो खास सङ्घ संस्थाको बारेमा मात्रै क्याबिनेटले निर्णय गरेको छ, बसको बारेमा हाम्रो विभागले निर्देशिका मार्फत यो निर्णय गरेको हो।
होइन, क्याबिनेटले आजकै निर्णय नै गरेको छ, सिन्डिकेट तोड्नुपर्छ, सिन्डिकेट नतोडे कारवाहीमा पर्छन् भनेर भनेको छ, स्पष्ट रूपमा बाहिर आएको छ भन्छु। अब त्यो कुरा तपाईँले लुकाएर लुकिँदैन, हेर्नुहोस् जनता जान्न चाहन्छन्। आज तपाईँ ऋषि धमलाको साथमा देशमा
होइन, जनतै जान्न चाहन्छ भन्ने हाम्रो नेपाली दाजुभाइहरूको लागि नै म भन्न चाहन्छु, यो निर्देशिका यातायात विभागले जारी गरेको छ र नियम कानुन अन्तर्गत टेकेर गरेको छ। यसमा उहाँहरू कहाँ असन्तुष्टि छ हामीले भनिसक्यौँ, दुईटा कुरा बाहेक अरू सबै कुरामा हामी कुरा गर्न तयार छौँ।
त्यसो भए ती दुईवटा कुरामा तपाईँ सम्झौता गर्न सक्नुहुन्न यातायात व्यवसायीसँग,
कुनै पनि हालतमा सम्झौता हुँदैन र यो सिन्डिकेट खारिज भइसक्यो, भइसकेको चिजलाई फेरि पुनर्ल्याउन सकिँदैन। मरेको मान्छे फेरि जसरी जिउन सक्दैन भनौँ न, बाँच्न सक्दैन, त्यसरी नै हो, बिउन सक्दैन, त्यस्तै नै हो, त्यो
बिउजन सक्दैन। त्यसो भए अब सरकार ब्याक हुँदैन, यातायात व्यवसायीहरूले गाडी चलाएनन् भने सरकारले वैकल्पिक उपाय खोज्छ।
ब्याक हुँदैन।
अब
गर्छ सरकारले, वैकल्पिक व्यवस्था गर्छ र यदि उहाँहरूको बस व्यवसायीहरूको त्यही प्रकारले कन्टिन्यू आन्दोलनमा उत्रिनुभयो वा बस चलाउनु भएन भने हामीले नियमअनुसार के गर्नुपर्ने हो सबै काम गर्छौँ।
के के गर्नुहुन्छ भन्नुहोस् न आज तपाईँ नियमअनुसार।
अनि के के त्यो त अब सुन्नुहोस् न, नियममा के के छ त्यो त हामीले पनि हेर्नु पर्यो।
होइन, तपाईँलाई थाहा छ नि त, तपाईँ त नियम लिएर बस्नु भएको छ नि त, पढेको मान्छे हो नि त रघुवीर महासेठ त।
सुन्नुहोस् न, यदि उहाँहरूले बस चलाउनु भएन भनेदेखि यातायात व्यवस्था विभागले उहाँहरूको सधैँको लागि पर्मिट खारिज गरिदिन सक्छ,
रुट पर्मिट खारेज गरिदिन सक्छ।
खरिदिन सक्छ। किनकि यो सरकारलाई सहयोग गरेको त होइन नि। यातायात व्यवस्था विभागले जो बसहरूलाई किन पर्मिट दिन्छ? जनताहरूलाई राम्रो तरिकाले एक ठाउँबाट अर्को ठाउँमा आवात जावत गर्न नै गर्छ। किनकि यो व्यवसाय भनेको त नाफामूलक व्यवसाय हो। त्यस कारणले हामीले ऐन कानुन टेकेर जे निर्णय गर्नुपर्छ गर्छौँ। तर मलाई विश्वास के छ भनेदेखि उहाँहरू आन्दोलन फिर्ता लिनुहुनेछ, छिटोभन्दा छिटो लिनुहुनेछ। आज उहाँहरूको शब्दमा हामी विरोधमा छैनौँ। हामी आफ्ना गाडीहरू घरमा मात्र थन्काएका छौँ। ठिक छ, थन्काउने उहाँहरूको अधिकार छ, तर यदि जनतालाई त्यसबाट मार्का पर्न गयो भने सरकारले फेरि अर्को कुनै न कुनै वैकल्पिक व्यवस्था गर्छ, जो म बारम्बार भन्दैछु र गरी पनि रहेको छ।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यातायात मन्त्री रघुवीर महासेठ।